जस्तो ग्ल्यामर्स गर्ने ऋतुलाई बल्ल सारी लाउँदाखेरि बल्ल कति राम्रो देखियो, आहा दिनेशजीले चाहिँ नकारात्मक चिजलाई चाहिँ सकारात्मक बनाउनु भएछ भन्नुभएको छ। धेरै धेरै आभारी छु। गाली अलिक कम गर्नु होला, अस्ति धेरै अलि एउटा दुईवटा कुराहरू अब हामी काम गर्ने मुडमा चाहिँ कति बेला चाहिँ अब हाम्रो मुड के भएको हुन्छ होइन।
मलाई चाहिँ उहाँले म्यासेज गर्नुभएको थियो कि
मैले महानायिका भनेर पनि भन्दैछु, दुई मत छैन भन्दैछु मैले। अब त्यो मेरो मिस्टेकै हो, म एकदमै माफी माग्न चाहन्छु।
माफी माग्नु पर्दैन त्यो कुरामा चाहिँ पर्दैन, एकदम हजुर सही भन्नुभएको, गुड भन्नुभएको, मेरो लागि त राम्रो हो त्यो कुरा चाहिँ।
होइन, जे भने नायिका हो मैले, होइन यस्तो अब धेरै सङ्घर्ष गर्ने, धेरै दुःख गर्ने, धेरै चर्चित मान्छे, धेरै नायिकाहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, उहाँहरूप्रति गएको त्यो एउटा चाहिँ नराम्रो कुरालाई म क्षमा प्रार्थी छु। रितु बस्नेत मेरो नजरमा मैले आफूसँग काम गर्दै गर्दा, मैले गर्दै गर्दा राम्रो एउटा चाहिँ म्युजिक भिडियोको नायिका चाहिँ हो। म त्यो चाहिँ माफी माग्न चाहेँ। अरू त ठिक छ, राम्रो भइरहेछ।
भनेपछि आज उहाँलाई महानायिका भन्नुहुन्न?
महानायिका बन्नुपर्छ रितु बस्नेत पछि बन्नुपर्छ, दुःख गरेर बन्नुपर्छ।
पङ्खा त फर्काउनु गरम भयो।
भनेपछि तपाईँ महानायिका होइन रहेछ होइन?
हो हो भन नि यार, तिमी भन्ने कस्तो रहेछौ,
हेर्नु तपाईँले महानायिका भन्दा म यति खुसी हुनुभएको थियो रितुजी, तपाईँ उहाँलाई हेर्नु अलिकति निराश हुनुभयो।
होइन, नायिका हो, एकदम राम्रो राम्रो नायिका, ल एकदम राम्रो नायिका।
नायिका।
अब के दुःख गर्छ र यसले भन्नुहुन्छ के, भन्नुभएको छ कि कमेन्टमा, आउनुहोस् एकचोटि प्लिज आउनुहोस्, हामीसँग म्युजिक भिडियो गरौँ, कति दुःख हुन्छ काम गर्दाखेरि।
कति गाह्रो हुन्छ,
हजुरहरूले एकैछिन हेरेर 5 मिनटको भिडियोलाई चाहिँ कमेन्ट गरिदिँदा, गाली गरिदिँदा सजिलो लागेको जस्तो हुँदैन। दिनभरि भोकभोकै काम गर्नुपर्छ, कति दुःख गर्नुहुन्छ भन्ने कुरा चाहिँ आउनुहोस्, हामी सँगै सहकार्य गरेपछि थाहा पाउनुहुनेछ।
त्यही पनि घाममा खटेर है, यस्तो राम्रो मान्छे घाममा डढेर कति काला भएको हुन्छन् मान्छे। म यस्तो गोरी मान्छे होइन, हेर्नुहोस् त मेरो खुट्टा कति काला भएन घामले डढेर, मेरो फेस अनि कस्तो कालो भएको छ घामले डढेर। त्यति दुःख हुन्छ क्या सुटिङ गर्नलाई, त्यो भन्न पो सजिलो छ त। गाली के गर्छन्, ए तँभन्दा त मै राम्रो नाच्ने भन्ने मैले कमेन्ट पनि धेरै देखाएको छु है, त्यस्तो कमेन्ट धेरै देखाएको छु। तर जब तिमीहरूलाई अब कलाकार बन्न धेरै गाह्रो छ, त्यति सजिलो छैन क्या, धेरै गाह्रो छ क्या। अब मैले जिन्दगीमा दाइ होइन कहिले पनि डान्स नगरेको मान्छे, मलाई त्यति मलाई नाच्न पनि आउँदैन क्या, तर यति नाच्न मैले पहिला सिकेको थिएँ, बल्ल यति त आएको मलाई चाहिँ। गाउँमा अब कहाँ गाउँघरमा त कहाँ डान्स क्लास हुन्छ त होइन, त्यस्तो हुँदैन नि त। जब काठमाडौँ आएँ, जब अब काठमाडौँको वातावरण बिस्तारै बिस्तारै बुझ्दै गएँ, अनि त्यसपछि डान्स सिक्नुपर्छ भनेर चाहिँ डान्स सिकेको दुई तिन महिना, त्यो पनि लथालिङ्गै भयो। पहिला सिकेको थिएँ, अनि पछि बानेश्वरमा चाहिँ एक दुई हप्ता सिकेको थिएँ मैले चाहिँ, टाढाबाट छोडेको हो। अब चाहिँ त्यहीँ अब फेरि के अरे डान्स क्लास जोइन गर्नु पर्ला भनेको छु क्या।
जस्तै हामीले चाहिँ बजार जस्तै फिल्म खेल्नेलाई नायक जस्तै नायिका भन्थ्यौँ होइन, अब रितुजीले त फिल्म खेल्नु भएको छैन, अनि तपाईँले महानायिका चाहिँ कसरी आफूलाई महानायिका जस्तो चाहिँ कसरी लाग्यो? जस्तै मोडल होला, चर्चित मोडल होला,
मैले त भनेको छैन है, उहाँले भन्नुभएको, मैले चाहिँ भनेको छैन।
अनि तपाईँले अहिले भर्खर हो भन्नु नि त नि।
उहाँले भन्नुभएको थियो तर हो भन्नु नभन्नु भन्नु।
होइन, यस्तो अब हाम्रो म्युजिक इन्डस्ट्री एकदम सानो छ, सानो इन्डस्ट्री छ। अहिले हेर्नुभयो भने दर्शकहरूलाई पनि थाहा छ, फिल्मकै मान्छे म्युजिक भिडियोमा हुनुहुन्छ, म्युजिक भिडियोकै मान्छे सिरियलमा हुनुहुन्छ, सिरियलकै मान्छे फेरि उता सर्ट फिल्ममा हुनुहुन्छ।
हो हो नि,
सानो इन्डस्ट्री छ, सबैले सबैलाई धानेको। मलाई चाहिँ के लाग्छ भने अब फेरि म्युजिक भिडियोका मोडलहरू पनि त फिल्म खेल्नु भएको छ होइन, कति फिल्म खेल्नु भएको छ। त्यो भएर समग्रमा सबैलाई भन्दा नायिका नै भन्दा राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ।
के त पछि आएर नायिका पनि बन्न सक्छु म, के थाहा होइन। अब कसले सर्ट
होइन, उहाँले सर्ट फिल्म त खेल्नु भएन उहाँले एउटा
त्यही त गर्नुभएको छ।
सिरियल सर्ट मुभीहरू सबै गरिरहेको छु मैले।
उहाँले चाहिँ धोके के अरे धोकेबाजी के भन्ने खेल्नु भएको रहेछ एउटा होइन, पुरै बेडसिन त्यो के टाइसन ब्रो के टेन्सन ब्रोकोसँग एउटा भिडियो देखिरहेको थिएँ, त्यही भएको कारणले गर्दा तपाईँ महानायिका भन्नुहुन्छ।
होइन त्योभन्दा दाइ मैले डबल डबल मैले त्योभन्दा धेरै खेलेको छु मैले सर्ट मुभीहरू, उहाँसँग खेलिरहेको छु मैले। त्यो त खतरा है, त्यो त भन्नै पर्छ, त्यो त खतरा भाइरल भएको थियो, पछि उहाँले हटाइसक्नु भएछ गाली आएर।
होइन, यस्तो हुने रहेछ कि दर्शकहरूले अब हामीले राम्रो काम, मेरो कति राम्रा गीतहरू छन्, कति राम्रा कामहरू छन् मैले गरेका, मैले लगभग लगभग यो क्षेत्रमा अहिले 13.5 वर्ष जति भयो यो क्षेत्रमा मैले आफूले काम गरेको होइन। कति राम्रा कामहरू छन्, दर्शकको नजर पुग्दैन क्या। जब अलिकति हामीले थोरै मात्र बाटो छोडेर गर्छौँ नि, त्यसपछि चाहिँ बल्ल चाहिँ दर्शकहरूले चाहिँ गाली गर्ने, हेर्ने, जसले धेरै गाली गर्नुहुन्छ नि उहाँले धेरैचोटि हेर्नु भएको हुन्छ क्या। त्यो जसले आएर चाहिँ कमेन्टमा धेरै गाली गर्नुभएको हुन्छ नि उहाँले त्यो चिजलाई ल 10 चोटि हेरेर आएर कमेन्ट गर्नुहुन्छ कि उहाँलाई के हुँदो हो होइन, मनमा चाहिँ के हुँदो हो, अनि आएर त्यो चाहिँ गाली गर्नुहुन्छ कि। छ नि कस्तो कस्तो कालजयी गीतहरू छ मेरो। म खासमा चाहिँ डान्सिङ यो यता भन्दा पनि म त अभिनय र गायनको मान्छे हो नि त, यता आएर काम गरिरहेको छु होइन। मेरो कति धेरै काम छन् क्या, तर त्यो हेर्नुहुन्न, त्यसलाई चाहिँ माया गरिदिनुहुन्न होइन, त्यसलाई एक सेयर गरिदिनुहुन्न।
एउटा कमेन्ट गरिदिनु न।
ऋतु रितु र म कहीँ ठाउँमा जिस्किया छौँ, नराम्रो गरेको छौँ, फ्यात्तै त्यसलाई सेयर गरेर कमेन्ट गरेर हेर त फलानुको आयो ढिस्कानुको आयो भनेर चाहिँ धेरै कहाँ पुऱ्याइदिनुहुन्छ कि।
अँ
खुट्टा तान्ने मान्छे चाहिँ बढी छन् होइन, त्यही नै त होइन।
ओ
खुट्टा तानेको भन्दा नि म त माया गरेको भन्छु। गर्नुहोस् अझै प्लिज, धेरै गाली गर्नु होला, अझै धेरै गाली गर्नुहोस्। गालीको अपेक्षा धेरै गरेका छौँ, त्यो गाली पनि माया हो कि आशीर्वाद जत्तिकै त भए काम गरिरहेछौँ, निरन्तर यहीँ छौँ होइन। त्यो गाली जति सक्नुहुन्छ 3 करोड जनता प्लिज सबले गाली गरिदिनु होला, म त त्यही भन्छु।
अँ
रितुजीले त गाली त मतलबै छैन तपाईँलाई त होइन।
मलाई चाहिँ पहिला पहिला मलाई त्यस्तै लाग्थ्यो कि मलाई किन गाली गर्छन् होला होइन, मैले कसो के खाइदिएको छु र, मैले कसो के बिगारिदिएको छु र भन्ने जस्तो लाग्थ्यो कि। जब यो गाली आइहेर्नु थाल्यो नि तब मलाई वास्तै छैन क्या, यो गालीको पछि किन लाग्नु होइन, बरु आफ्नो काम फोकस गर्नुपर्छ क्या अरू गाली पछि लाग्नुभन्दा। भने त्यो गाली गरेको नै माया गरेको हामीलाई चाहिँ भन्नु छ।
आजभोलि त तपाईँले हालेको फोटोमा हात्ती सतान झन् आउनु थालिसक्यो होइन।
अँ त्यो पनि मेरो त्यो भनेको चाहिँ मलाई माया गरेर मेरो आयु बढाइदिएका हुन् के, झन् आयु बढ्छ नि त दाइ, हो किन भन्नुहोस् त। अब फोटो हाल्ने बित्तिकै हार्दिक श्रद्धाञ्जली न हार्दिक श्रद्धाञ्जली भन्ने रिप लेख्ने, अनि त्यो भनेको म चाहिँ अब मलाई चाहिँ धेरै बाँचोस् भनेर चाहिँ त्यो रिप लेखेको हुन् क्या, मलाई चाहिँ त्यो भनेको हुन्।
कति त कति माया गर्नुहुँदैछ, यतिसम्म माया गर्नुहुँदैछ, म आफै छक्क परेँ। त्यो रितु र मेरो फोटोलाई चाहिँ भिडियोको अस्तिको जुन इन्टरभ्यू हाम्रो भिडियोको जुन छ नि त्यो फोटोलाई स्क्रिनसट गर्ने, स्क्रिनसट गरेर पठाउने अनि पठाएर गुड बाई है हजुर भनेर ट्याक्क ब्लक हान्ने कि यतिसम्म क्या।
गुड बाई तपाईँको फ्यानहरूले त्यस्तो गरे भन्नाले कोही
अब खोइ फ्यान भन्दा नि माया गर्ने साथीहरूले चाहिँ होइन धेरैले चाहिँ अनि उसको र मेरो फोटोलाई चाहिँ स्क्रिनसट गरेर मलाई पठाएर अनि ल गुड बाई है कतिले राम्रो काम गर्नु होला भन्नुहुन्छ अनि ब्लक गर्नुहुँदैछ कि। अब मैले खास अब नराम्रो त गरे जस्तो लाग्दैन होइन। मैले अहिलेको तिजमा अब रितु यहीँ हुनुहुन्छ होइन, अरू कामहरू जस्तो जस्तो गरे भने मैले त होइन राम्रो गर्नुपर्छ, गीतलाई त सबैले हेर्ने बनाउनुपर्छ, सुन्ने बनाउनुपर्छ भनेर सारी लाउनुपर्छ रितु, यो ग्ल्यामर्स चाहिँ हुँदैन, तिम्रो अलिकति सिग्नेचर चाहिँ राखौँला अनि त्यसपछि सारी मागौँला भनेर त्यसरी सल्लाह गरेर हामीले गरेको होइन। अब कतिलाई चाहिँ कस्तो लाग्ने रहेछ भने अब हामी उसको के अरे गीतको जोडी छौँ नि त, ए यिनीहरू साँच्चै जोडी हो, साँच्चै जोडी हो, यिनीहरू जे नि गर्छ भन्ने खालको चाहिँ सोच्नुहुने रहेछ कि। त्यस्तो चाहिँ होइन है, हामी कलाकारिता गरेका हौँ, दुःख गरेका छौँ, मेहनत गरेका छौँ। आज रितु हुनुहुन्छ, भोलि रितुको ठाउँमा अरू पनि हुन सक्नुहुन्छ, मेरो ठाउँमा रितुलाई अब कलौत दाई हुनुहुन्छ, अरू हुनुहुन्छ होइन, अरूसँग जोडिएर काम गर्नुपर्ने हुन्छ। सबैजनाले चाहिँ त्यसरी नलिदिनु होला।
भनेपछि तपाईँलाई त्यसरी गुड बाई भन्नुपर्ने अवस्था आयो भनेपछि पक्कै नि तपाईँलाई उसले चाहिँ केही न केही चाहिँ रूपमा रहेछ भन्ने होइन।
माया गर्दो रहेछ भन्ने हो,
पहिलेदेखि माया उहाँको माया भनौँ न, अब खै
माया न त अलि एक्स्ट्रा माया, अर्कै खालको माया।
अर्कै खालको माया हो।
उहाँहरूले मनमा नै गर्नुहुन्छ होला भन्नुभएको छैन होइन, अब भनेको भए के थाहा, मैले गर्थेँ गर्थिनँ होइन, अब भन्नुभएको थिएन। त्यसरी चाहिँ मलाई लगभग धेरै आयो कि मेरो यो अस्तिको हामीले जुन गरेको थियौँ नि, इन्टरभ्यू गरेको थियौँ, लगभग 100-150 जना त्यस्तो भयो क्या।
ए त्यतिजना
मलाई म अचम्म परेँ, विशेष गरी अझ केटा भन्दा पनि केटी साथीहरू चाहिँ जो बोल्न खोजिराख्नुहुन्थ्यो, कतिको रिप्लाई पनि दिन भ्याइन्न होइन।
रिस गरेका क्या
रितु र मेरो ठ्याक्कै फोटो हाल्दै अनि त्यसपछि ल राम्रो गर्नुभएको छ, धन्यवाद, गुड बाई भन्दै उ गर्दै गर्नुभएको क्या, अचम्म लाग्यो।
अस्ति हामीले अलिकति माया प्रेम कुरा पनि गरेको थियौँ, जस्तै तपाईँ तिलहरी किन्ने कुराहरू पनि गरेको थियौँ, त्यो त तिजको लागि तिजको गीतको बारेमा कुरा गरेको थियौँ। भनेपछि उहाँले चाहिँ साँच्चीकै साँच्चै सोच्नु भएछ होइन।
तल आएर कमेन्टमा लेख्नु पनि भएको छ कतिले, सुनको भाउ यत्रो बढेको बेला दिनेशले रितुलाई कसरी तिलहरी किनिदियो होला, रितुको घाँटीभरि तिलहरी छ भन्नुभएको थियो। त्यो सुटिङको लागि हो, जे जति गरिएको छ सबै सुटिङको लागि गरेको हो
सुटिङ लाग्यो
त्यो पनि मैले त गायिकाको माया लाउनु भयो होइन, गायिकाको माया लाउनु भयो भने तपाईँले गायिकाको
कसको
होइन।
गायिका
गायिकाले सुटिङको लागि म्यानेज गरिदिनु भयो हो क्या, गरिदिनु भयो सुटिङको लागि।
ओ तपाईँ बिल्ला नगाउनु नि यहाँ अगाडि,
त्यो हामीले देखाएको कुरा पनि भन्नु पऱ्यो नि त हामीले।
कस्तो बिल्ला उहाँको बिल्ला नगाउनु न
ए हो, उहाँको बिल्ला गर्नु भने त मेरो बिल्ला हुन्छ नि, मेरो सुटिङ हो।
है, हो नि यार। हो के
अस्ति निकै माया प्रेमको निकै चर्चा भयो।
हजुर,
आज अब खास तपाईँहरूको वास्तविक सम्बन्ध, तपाईँहरू बिचको सम्बन्ध के हो आज खुलाइदिनु त्यसो भए। ल
हामी साथ
हामी दर्शकलाई चाहिँ हात जोडेर छातीमा हात राखेर भन्ने भने एकदम मिल्ने साथी हौँ रितु र म है, एकदमै मिल्ने साथी हौँ। मैले अस्ति पनि भनेको थिएँ, हामी नजिक भएको धेरै पनि भएन, एक वर्ष भयो। एक वर्ष पनि फेरि कस्तो साथी भनेपछि कामकै के काम, हामी काम नै अब जस्तो सर्ट फिल्म गरियो एउटा, त्यसपछि म्युजिक भिडियो गरियो, फेरि म्युजिक भिडियो गरियो, अब फेरि गर्दैछौँ क्या हामी, अर्को काम पनि गर्दैछौँ होइन, कामहरू चाहिँ गर्छौँ। जस एकदम मिल्ने साथी। मैले जस्तो कस्तो हुन्छ भने कहिलेकाहीँ मैले छुट्टै काम गरेको छु, उसले छुट्टै काम गरेको छ होइन। छुट्टै काम गरेको रितु मेरो भिडियो आएको छ यसलाई चाहिँ सपोर्ट गरिदेऊ है भने चाहिँ उसले सपोर्ट गरिदिने, उसले दिनेश मेरो भिडियो आएको छ है भन्यो भने मैले उसको भिडियोलाई मैले सपोर्ट गरिदिने, त्यस्तो चाहिँ हो क्या। मैले अब कहीँ ठाउँमा चाहिँ हुन्छ नि होइन, साथी कोहीको अब सँगै भेटिराख्ने साथी त होइन, जे होस् हामी चाहिँ एकअर्कालाई सपोर्ट गर्ने साथी चाहिँ हो।
जस्तै रितुकै ठाउँमा अरू कुनै केटी जस्तै अलिक चलेको मोडल थियो भने चाहिँ त्यो चाहिँ ओहो गुड जब राम्रो काम भयो भन्थ्यो होला होइन। जस्तै रितुलाई नै यति धेरै चाहिँ अब जस्तै भनौँ न उसले आफ्नो एउटा दुःख गरिरह, आफ्नो मिहिनेत गरिरह होइन, उसलाई यति नराम्रो सोच्नु पर्ने कारण चाहिँ के थियो होला, तपाईँलाई चाहिँ के लाग्छ? जस्तै उसै ठाउँमा अरू कुनै केटी भए त तपाईँले ओहो गुड जब राम्रो काम गर्यो है भन्थ्यो होला, त्यसरी ब्लकै त गर्दैन थियो होला। जस्तै रितुलाई नि त्यो ठाउँ देखेर उसलाई चाहिँ ब्लकै गर्नुपर्ने त्यो कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
त्यो मान्छेको नजरिया मलाई चाहिँ के लाग्छ भने आफ्नो आफ्नो हेर्ने नजर हो, कसैले पनि नराम्रो गरेको हुँदैन। अब खासमा कम्पेरिजन गर्न त मिल्दैन। रितुले जतिको अरूले नै गरिराख्नु भएको हुन्छ क्या, मैले देखिरहेकै हुन्छु, मैले चलेकै भनाउँदा भन्नेहरू पनि होइन, मोडल गर्ने अरू नि गरिराख्नु भएको छ, पेन्टी लगाएरै नाचिराख्नु भएको छ कति गीत होइन उहाँको।
त्योभन्दा धेरै छाडा गरिरह होइन, अहिले पेन्टीमा नाचिरहेको मान्छेले उसो चाहिँ राम्रो वाहरू
अब ती चिजहरूलाई चाहिँ वाउ भन्ने, अब त्यो नजरिया मान्छेको हेर्ने नजरिया भनौँ न, त्यही हो, त्यति भन्छु।
के लाग्छ तपाईँलाई चाहिँ? हेर्नु त तपाईँको कारणले उहाँको बिचरा साथीहरू नै ब्लकमा लिस्टमा पर्नुभयो। अब तपाईँले यति धेरै चाहिँ त्यही त उहाँलाई ब्लक
म ब्लक परेँ के मलाई
बिचरा।
गरिदिनु भयो साथीहरूले, उहाँको आफ्नो मान्छेहरू घटे होइन।
म के भन्नु,
होइन, यस्तो अब तपाईँले के भन्ने त नि होइन, उहाँहरूको सोच हो क्या। पहिले अब हाम्रै भिडियो हेरेर तिजकै गीत हेरेर ल तिजको गीत त राम्रो छ है, तिजको गीत हिजो आएछ सबैजनाले हेरिदिनु होला राम्रो छ, गाली गर्दै हेर्नुहोस्, त्यही भिडियोमा पनि तल आएर कमेन्ट चाहिँ नराम्रो गर्दै हेर्नुहोस्, तर उसको पहिलेको भिडियोहरूको त्यो छापले गर्दा हो कि जस्तो लाग्छ।
सोच उहाँहरूको सोच हो अब।
फेरि त्यही जसले चाहिँ हेरेर त्यो चिज
होइन छापले भन्दा पनि त्यो हाम्रो त्यो गाईकालो त होला होइन, त्यसमा चाहिँ हाम्रो नराम्रो के छ त्यसमा शब्द छैन नि त नराम्रो।
होइन मैले यस्तो पख्नुहोस्, तपाईँको गीतको नाम भनिनँ मैले, जस पहिले गरेका गीतहरूको कारणले गर्दा त्यस्तो हो भने तपाईँको सोचलाई परिवर्तन गर्नुहोस्। हामीले निस्वार्थ कलाकारिता गरिरहेको छौँ, कलाकारिताको के अरे धर्म निभाइरहेका छौँ क्या होइन। अब कसैले लगेर मलाई नाङ्गा बनाएर उ गरिदियो भने के गर्नु त यार, मैले त कसैसँग एग्रिमेन्ट गरेर काम गरेको हुन्छु नि त।
भने भने
जस्तो एउटा म्युजिक भिडियो भन्दा पो सजिलो छ, 5 मिनटको गीत हो होइन, त्यसमा त चाहिँ एउटा डाइरेक्टर हुन्छ, एउटा क्यामराम्यान हुन्छ, एउटा कोरियोग्राफर हुन्छ, एउटा कथा हुन्छ, एउटा टेक्निसियन हुन्छ, हामी दुईजना मात्रै पनि त हुँदैनौँ त्यहाँ होइन।
टेक्निसियनदेखि लिएर हरेक
त्यत्रो 16-16जना चाहिँ कोरसहरू राखेर गरेको हुन्छौँ। कस्तो कन्जस्टिङ सोच होला क्या होइन त। सर्लका हो नि ल हजुर भन्ने मन पराएको मान्छे साँच्चै मन पराउनु भएको छ भने मेरो जस्तो चिज पनि हेर्नुहोस् न, मैले पक्कै पनि हेर्न लायकको कामहरू त गरेको छु होला, त्यो हेरेको कामलाई चाहिँ हेरिदिनुहोस्, माया गरिदिनुहोस्।
हो
आउने गुड बाई भएर जाने तपाईँले गरेको माया के माया भएर होइन र?
बिचरा रोयो बिचरा।
होइन, के अरे रितुको अनुहारदेखि नै मान्छेलाई त्यो के अरे एलर्जी भएको जस्तो छ क्या। जस्तै रितुको फोटो देख्ने बित्तिकै आएर भिडियो सिडियो होइन डाइरेक्ट गाली गरिहाल्ने होइन, त्यही होला कि होइन?
होइन क्या त्यो दाइ, त्यो भनेको दुश्मनहरू क्या। जस्तै मैले राम्रो काम गरेको छु देख्न नसक्ने, अब धेरै खुट्टा तान्ने मान्छे धेरै हुन्छन्, ए यो अब यसले यस्तो राम्रो काम गरिरहेको छ अगाडि बढ्छ, यसलाई कसो तल गिर्यो भन्ने मान्छे धेरै हुन्छन् क्या। त्यही भएर चाहिँ त्यस्तो भन्नु खोज, त्यस्तो भन्छन् होला, मलाई चाहिँ त्यस्तो लाग्छ क्या। त्यही भएर म कसैको कुरा सुन्दिनँ दाइ, म त आफ्नो काममा आफ्नो काम गर्ने, आफ्नो काम फोकस गर्ने होइन। एक्लै स्ट्रगल गरिरहेको छु काठमाडौँमा, कोही पनि छैन मेरो, को छ मेरो काठमाडौँमा? बाउआमा छैन, दाजुभाइ छैन, कोही पनि छैन, म एक्लो छु काठमाडौँमा क्या दाइ। कोही छ मलाई साथ दिने? कोही छ? कोही पनि छैन, म एक्लो छु क्या। त्यही भएर चाहिँ मलाई गर्व लाग्छ।
कतिको मन चाहिँ कतिको दुख्दो रहेछ जस्तै आफूले
मन त दुखिहाल्छ नि दाइ, मन नदुख्नुहुन्छ, मन त लास्टै दुख्छ नि यार। अब एक्लै यत्रो अब यति दुःख गरेर मेहनत गरेर काम गरेको हुन्छु, अनि आएर गाली गर्दा मन दुख्दैन मान्छेको, हो कि नै?
हो नि, एकदमै हो।
आफूले दुःख गरेर परिश्रम गरेर होइन,
हो नि। मैले सुन न, मनपर्छ भने बरु हेर्नुहोस् होइन, मन पर्दैन भने नहेर्दा हुन्छ क्या।
हाम्रो
म तपाईँलाई त जबरजस्त गरेर त बोलाउँदिनँ नि त, हेर भनेर भन्दिनँ नि त होइन। अनि जो मान्छेको भिडियो मन पर्दैन त्यही मान्छेको भिडियो आएर 50 चोटि किन हेर्नु पर्यो?
अनि यस्तो के अब कलाकारिता अरूलाई सामान्य लागे पनि म आफूले यत्रो वर्ष स्ट्रगल गरेको भएर के लाग्छ भने कलाकारिता साँच्चै कलाकारिता गर्न फलामकै चिउरा चपाएको जत्तिको छ। अब पछिल्लो समयमा चाहिँ अहिले हजुरहरू मार्फत अब कति मिडिया साथीहरूले लिनुहुन्छ, छिट्टै गर्नुहुन्छ। हाम्रो बेला त्यस्तो थिएन, हामीले दुःख गरेर एकदमै स्ट्रगल गरेर आएको होइन, दुःख गरेर आएको। अनि यहाँ घर 600-700 किलोमिटर टाढा छ, काठमाडौँमा गर्नु पऱ्यो, खानु पऱ्यो। रितुकै हकमा कुरा गरौँ न होइन, ल बहिनी आऊ यति पैसा दिन्छु, भिडियो खेलिदिनुहोस्, यो गरिदिनुहोस्। हामी त एउटा कलाकार न हौँ, कटपुटल न हौँ, जे गर भन्छ त्यही गर्ने त हो नि होइन। उसले त जानेर गरेको चिजहरू होइन कि कसैले कसैको निर्देशनमा गरेको चिज हो नि त त्यो चिज त, उसले आफैले गरेको होइन नि त।
उसले त आफ्नो 100% दिनु खोजेको हो।
वास्तविक रितु कस्तो छ, मैले मेरो साथीहरूलाई, मलाई फोन गरेर सोध्ने साथीहरूलाई मैले भन्छु कि वास्तविक साँच्चै रितु कस्तो छ भन्ने कुरा आएर भेट्नुहोस् न, होइन? भेटेपछि थाहा हुन्छ कि ऊ कस्तो व्यवहारको छ, के छ, कति रेस्पेक्ट छ, कति राम्रो छ। यो त बोल्ने कुराहरू त कति चाहिँ यो बोलेछ है भन्ने हुने रहेछ। मलाई केही पनि थाहा थिएन, म भर्खर अस्तिबाट गाली खाएर अहिले बल्ल बुझ्दैछु। त्यही हो।
तपाईँले फर्स्ट टाइम खानुभयो गाली?
हो, मैले यत्रो काम गरेँ, कस्तो राम्रो राम्रो गीतहरू बनाएको छु मैले। त्यो गीतहरू मैले सोचेको अब एक्सपेक्टेसन हाई राखिन्छ कहिलेकाहीँ होइन, एकदमै के त्यो त्यति राम्रा गीतहरू चाहिँ दर्शकहरूले हेर्नु भएन। अब अस्ति चाहिँ त्यो गालीले मलाई यस्तो बनाएको छ होइन, देख्नुभयो रातो पिरो भएको छु अहिले नि, अब केही हुन्छ कि भन्ने
मलाई कमेन्ट गर्नुभएको थियो, हेर त हामीले हेर न रितु कस्तो गाली गरेर खानु भन्नुभएको थियो। मैले त्यो गालीको पछि नलाग यार, मलाई कस्तो गाली गर्छन् हेर न त, मलाई हेर न, त्यस्तो गाली पछि लाग्नु हुँदैन, आफ्नै काम गर्नुपर्छ भन्ने मैले भनेको है तिमीलाई चाहिँ।
क्या। मलाई अति औडा भयो कि रिपै लेख्नु भएछ होइन, के के लेख्नु भएछ। अनि मेरो आत्मीय मित्र हाम्रो सागर गिरीजीलाई मैले फोन गरेँ कि, फोन गरेँ, सर लौ हेर्नु न यार गाली त हो, म त आत्ते सर के गर्ने होला भनेर भनेको, यत्रो हजमला किनेर खानु सर पर्छ भन्नुभयो क्या उहाँले।
बिचरा
एकदम अब के गर्ने होइन, पहिलोचोटि हो मैले चाहिँ यसरी गाली खाएको, पहिले चाहिँ यसरी गाली खाएको थिएन।
बिचरा
र सब सम्भवतः नगर्नु होला, अब गर्नै भन्छ भने त गर्नुहोस्, कति गर्नुहुन्छ गर्नुहोस्, तपाईँको गालीमा पनि माया छ, गर्नुहोस्।
भिडियो चाहिँ दर्शकहरूले कतिको रुचाउनु भएको छ? जस्तै गाली मात्रै छ त्यसमा राम्रो पनि त होला नि त कमेन्टहरू होइन, जस्तै राम्रो चाहिँ पोजिटिभ नेगेटिभ कतिको छ बढी चाहिँ?
बिस बराबरै जस्तो देखिन्छ कमेन्ट चाहिँ। किन देखिन्छ भने त्यही मैले अघि नै भनिहालेँ, रितुको ग्ल्यामर्स मात्रै खोजेर गाली गर्नुभएको थियो, त्यहाँ हुन्छ भनेर गाली गर्नुभएको थियो। अनि भिडियो आउट भयो के, भिडियो हिजो आउट भयो, आउट भइसके पछाडि फेरि अहिले गरेका कमेन्टहरू चाहिँ ओहो राम्रो रहेछ भिडियो, राम्रो रहेछ, लौ रितुले सारी लाज बल्ल नारी जस्तो देखियो भनेर त्यसरी चाहिँ कमेन्ट गर्नुभएको छ। त्यही हो।
तपाईँ
ब्लाउज पनि कति लुज ब्लाउज थियो यार, हुन्छ त्यो ब्लाउज त्यस्तो भएर म कस्तो लुर देखिरहेको छु है।
हो ब्लाउजमा त्यस्तो केही उ त भएन नि
अँ भनेको लुज भन्दा पनि त्यो मलाई चाहिँ ठुलो के, म यस्तो स्लिम छु नि त, म अब सानै छु, सानो भन्दा पनि म अब चाहिँ म यस्तो पातले मान्छे यत्रो ब्लाउज लिएर ल्याउ, यत्रो मोटोको ल्याएर हुन्छ त अनि ब्लाउज चाहिँ
होइन यस्तो भयो, तपाईँ ड्रेस हेर्न आउनु भएन, अनि त्यसपछिबाट मैले तपाईँलाई भनेको थिएँ, तपाईँ उता जानुभएको थियो के कपाल बनाउन कि के बनाउन जानुभएको थियो, अनि हाम्रो त्यहाँ ड्रेस हायर सेन्टरबाट चाहिँ हुन्छ होला भनेर फेरि त्यो फ्री साइज हुने रहेछ कि, त्यो पछाडिबाट चाहिँ उ गर्नेवाला फ्री साइजको हुने रहेछ, अनि त्यसले गर्दाखेरि चाहिँ नभएको हो।
मलाई भन्छ त नि। अँ म उता पान्द्रा गएको थिएँ।
मिलायौँ तर हामीले, तर राम्रो देखाएको छ।
झन् ब्लाउजबाट बम्पर कुन गीतमा निस्क्यो त एउटा बम्पर उठ्यो
कुनमा निस्केको थियो र?
खै के गायिका त के मात्रै
ए त्यसमा, अँ त्यसमा निस्केको थियो थोरै।
झन्
अस्ति उसमा होइन, अस्तिको उसमा स्विमिङ पुलमा अब हामी त्यस्तै ड्रेस लगाएको है, कहिले जिन्दगीमा यसरी हाम नफाले यस्तरी, अब कहिले पनि मैले पौडी खेलेको छैन क्या दाइ होइन, यस्तो कहिले पनि मैले हाम फालेको छैन। यसरी हाम फाल्दाखेरि नाइटो चुट्यो थाहा पाएन क्या, चोट त लागेको यहाँ होइन, नाइटोमा लागेको थियो तर नाइटो चुट्यो भने थाहा थिएन क्या मलाई चाहिँ। अनि त्यति सबै फुस्केछ भनेको लुगाभित्र हो क्या, म त देखिनँ।
ए
अनि मेरो साथी देखिछ क्या, होइन ओ के हो
तर्सै के हो
पछि यस्तो दाइ यस्तो लाज लाग्यो, म सब हाँसेँ भने है, यो सबै लुगा माथि आएछ क्या लगाएको लुगाभरि, पछि लाज लागेर नै पछि छ्या त्यस्तो हुँदो रहेछ कहिले काहीँ।
लुगै फुस्यो सबै। ए तल केही छैन।
त्यति मलाई धेरै घाट लाग्यो, त्यत्रो नाइटो छुट्यो यहाँ, त्यत्रो खुट्टामा घाउ भयो।
त्यही त अब हजुर गीत बजारमा आइसक्यो, अब गीत बजारमा आइसकेपछि हजुरको एक टुक्का गीत पनि सुनिदिउँ न होइन, फेरि कुराकानी मात्रै भनेपछि गीत पनि सुनिदिउँ होइन, एक टुक्का अलिकति टक्क राम्रो एउटा टुक्का गीत गाइदिनुहोस्।
सुनाइदिनु।
टुक्का सुली चोर घुम्न जाँदा क्या राम्री पोते लाउँदा, ए जमुना ए जमुना तिजमा नाच्न आउँछौ र, ए जमुना के रातो सारी लाउँछौ र, ए जमुना तिजमा नाच्न आउँछौ र, मेरी जमुना के रातो सारी लाउँछौ र। हस्, धन्यवाद।
एकदम निकै अहिलेको जस्तै यो तिजमा अहिलेसम्म यति मौलिक गीत आएको थिएन, जस्तै तपाईँको यो टक्क हुन्छ नि मान्छेलाई होइन, हेर्दाखेरि सुन्दाखेरि नाच्न पनि एकदम मिल्ने कम्फर्टेबल गीत ल्याउनु भएको छ क्या। यति राम्रो गीत ल्याउँदा पनि गाली चाहिँ खाइरहनु भएको होइन,
अब त्यो माया हो क्या, मैले अघि नै भनिसकेँ, प्लिज के जति सक्नुहुन्छ गीत चाहिँ हेर्नुहोस् अनि गाली चाहिँ गर्नुहोस्, त्यो माया हो, तपाईँहरूको आशीर्वाद हो। त्यो गाली किन गर्नुहुन्छ होला भनेपछि अझै राम्रो बनोस्, भोलिका दिनमा अझै राम्रो होस् भनेर चाहिँ गाली गर्नुहुन्छ होला।
पछि चाहिँ अब तिजमा अरू गीतहरू पनि के छ तयारी तपाईँको?
छ, अर्को पनि छ, एउटा गीत छ।
अरू आउँदैछ
अर्को कस्तो छ भने, सिङ्गापुर सारी रेशमी सारी बेचे के अरे बिर्सेछु एकैछिन है, कस्तो भन्ने, ए रेशमी सारी सिङ्गापुर सारी किन्देऊ न बुढा बेचेर घरबारी भन्ने टाइपको अर्को गीत पनि आउँदैछ।
यही तिजमा आउँदैछ।
यही तिजमा हाम्रो अब आज मिक्सिङ भइरहेछ, सम्भवतः फेरि रितु र मैले नै काम गर्छौँ होला त्यसमा पनि। त्यही हो, राम्रो गरौँ गीत। अब हामीलाई नराम्रो भने पनि कलाहरू चाहिँ राम्रो गरेको छौँ। मैले पहिले गरेका गीतहरू एकदमै राष्ट्रपति हाम्रो विद्यादेवी भण्डारी हुँदाखेरि एउटा गीत गरेको थिएँ, त्यो गीतलाई मैले एकदम राम्रो आशा गरेको थिएँ है, दर्शकहरूले माया गरिदिनुहुन्छ होला भनेर। त्यसलाई अब त्यस्तै भयो होइन, माया अब राम्रो गर्दाखेरि माया गरिदिनु भएन, अब फेरि माया गर्नु होला। थुप्रै छन् मेरो गीतहरू, त्यही हो, अरू त के भनेर।
हुन्छ, हामी कुराकानीको अन्तिम छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा त्यही हो, हजुरको गाली, हजुरको माया, गाली जति गाली पनि हामीलाई माया हो। रितुलाई पनि माया गरिदिनु होला, मलाई पनि माया गरिदिनु होला। दिनेश मुस्कान युट्युब च्यानलबाट हाम्रो भिडियो आउट भएको छ हिजो, अझै त्यो च्यानलबाट भिडियोहरू अझै धेरै आउने क्रममा छन्। सबैले माया गरिदिनु होला। देश विदेश जहाँ हुनुहुन्छ, तिज लागेको छ, दिदीबहिनीहरू सबैलाई चाहिँ परदेशमै भए पनि चाहिँ तिजलाई राम्रो तरिकाले मान्नु होला। सात समुद्र पारी हुँदाखेरि पनि गाउँघरको झल्को आउँछ होइन। हाम्रो गीत हेरेर मौलिक छ, हामी मान्छे नराम्रा भए पनि, भिडियोमा नराम्रा भए पनि, अडियो मात्रै बजाएर भए पनि होइन, अडियो मात्रै बजाएर पनि त्यो गीतमा नाच्नु होला, किनभने
रियलमा राम्रो छ भन न।
राम्रो छ, नाच्ने खाले गीत छ।
गीत मौलिक खालको गीत छ भन्न चाहन्छु।
तपाईँ के भन्न चाहनुहुन्छ?
म पनि त्यही भन्न चाहन्छु, योभन्दा यो वर्षले हल्का बोल्न मिलेको छैन।
ठिकै छ, बारेमा कुरा नगरौँ। हुन्छ, हजुरको गीत छिट्टै नै करोड क्लबमा पुगोस्, हजुरलाई शुभकामना छ र फेरि पनि तपाईँहरूसँग जोडिँदै गरौँला। अहिलेको बसाइ छुट्टिन्छ, नमस्ते।